Welcome to another IELTS reading video. यो भिडियोमा हामीहरूले लास्ट टाइमको ऱ्याकेटवाला त्यो tennis racket something changes to the tennis racket भन्ने प्यासेजलाई फलोअप गर्दैछौँ। त्यो बुक 19 को टेस्ट 1 प्यासेज 1 थियो भने यो बुक 19 को टेस्ट 1 प्यासेज 2 हो। Same as always, passage start गर्नुभन्दा अगाडि हेडिङ पढौँ हैन। The pirates of the ancient Mediterranean. In the first and second millennia BCE, pirates sailed around the Mediterranean, attacking ships and avoiding pursuers भनेर भनेको छ। सेम हजुरहरूले पनि यही गर्नुहोस् हैन, माथिको हेडिङ पनि पढ्नुहोस्, त्यस सँगसँगै इटालिकमा के आएको छ भने त्यो पनि पढ्नुहोस्। यहाँनिर हामीहरूको मेडिटेरेनियनको बारेमा कुरा रहेछ, पाइरेटको बारेमा, फर्स्ट एन्ड सेकेन्ड मिलेनिया बिसिईको नि कुरा रहेछ। ल ओके, अब भन्ने क्वेसनहरू हेरौँ। Question number 14 to 19 match the paragraph रहेछ, भनेपछि कुन प्याराग्राफमा यिनीहरू छन् त भनेर खोज्नुपर्छ। अनि यहाँनिर NB you may use any letter more than once भनेको छ। भन्नुको अर्थ एउटै प्याराग्राफमा दुईटा तिनवटासम्म क्वेसनहरू म्याच हुनसक्छ। सो एउटा इक्जाम्पल हुनसक्छ 14, 16 र 18 तिनवटैको आन्सर ए हुनसक्छ। यदि एनबी छैन भने रिपिट हुँदैन है, एनबी छैन भने रिपिट नै हुँदैन, ग्यारेन्टेड हो। सो इक्जाममा हजुरहरूले यस्तो खालको क्वेसनहरू देख्नुभयो, match the correct paragraph, match the correct researcher होइन, त्यस्तो खालको क्वेसनहरू देख्नुभयो, त्यहाँनिर एनबी छैन भने के बुझ्नुहोस्, रिपिट हुँदैन। Question number 20 to 21 multiple choice question छ, 20 to 23 multiple choice question, 24 to 26 भने फिल इन the blanks छ। सो मेरो आफ्नो गर्ने तरिका कस्तो छ? मेरो आफ्नो गर्ने तरिका के हुन्छ भन्दा जहिले पनि सिक्वेन्सियल क्वेसनहरूलाई क्वेसन मात्र पढेर अथवा फर्स्ट मात्र क्वेसन पढेर छोडिन्छ भने नन सिक्वेन्सियल क्वेसन भने सबै पढिन्छ अनि अन्डरलाइन गरेर राखिन्छ है। सो मैले के गर्नेछु त 14 to 19 को की फ्रेज खोज्छु। 14 to 19 हाम्रो नन सिक्वेन्सियल क्वेसन हो अनि नन सिक्वेन्सियल क्वेसनहरूमा कहिले पनि name, number, inverted comma key phrase हुँदैन। त्यस्तो भएको भए धेरै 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 सजिलो हुन्थ्यो। यदि कुनै पनि जस्तो मानौ यहाँनिर प्याराग्राफ बीमा जस्तो 90 1390 यहाँनिर क्वेसनमा भएको भए त मैले डाइरेक्टली म्याच गर्न मिल्थ्यो, केही गर्नै पर्थेन। So name, number, inverted comma हुँदैन। अब भने के हुन्छ त नाउन र क्वेसनको टपिक है, नाउन र क्वेसनको टपिक, क्वेसनको मिनिङ के छ त्यो सर्च गर्ने हो। क्वेसन नम्बर 14मा डिनायल अफ इन्भल्भमेन्ट, एकदम सिम्पल कुरा छ। रेफरेन्सलाई हामीले की फ्रेज लिँदैनौँ, पाइरेसी हेडिङमै छ। Details of how a campaign to eradicate piracy was carried out, campaign to eradicate was carried out भनेपछि यहाँनिर डिटेल मागिरहेको छ। डिटेल भने अब की फ्रेज हुन्छ। यदि हजुरहरूले म्याच the प्याराग्राफको बारेमा खासै इन्फर्मेसन थाहा पाउनु भएको छैन भने यसरी सोच्नुहोस्, यदि कहीँ पनि हजुरहरूले रेफरेन्स देख्नुभयो, मेन्सन देख्नुभयो भने के सोच्नुहोस्, यिनीहरूको एक्स्ट्रा मिनिङ हुँदैन। तर कहीँ पनि गएर एक्सप्लेनेसन, इक्जाम्पल्स, फिगर, अकाउन्टहरू देख्नुहुन्छ भने यिनीहरूको एक्स्ट्रा मिनिङ हुन्छ। Question number 16, mention of the circumstances in which states in the ancient world would make use of pirates भनेर भनेको छ। यहाँनिर क्वेसनको मिनिङ एकचोटि यसो हेर्नुहोस् अनि त्यो क्वेसनको मिनिङलाई समराइज गर्ने भने स्टेट्स युज अफ पाइरेट हो है। स्टेट्स भनेको देशहरू अथवा ठुलो ठुलो सहरहरू पनि हुनसक्छ। स्टेट्स युज अफ पाइरेट्स है क्वेसन नम्बर 16 को लागि। Question number 17, how people today commonly view pirates. People today त्यसरी सोच्छौँ हैन। Question number 18, explanation of how some people were encouraged to not return to piracy. Not return to piracy, people were encouraged हैन। Mention of the need for many sailing vessels to stay relatively close to the land, close to the land अनि सेलिङ भेसल्स है। ल, म इक्जाममा भएको भए मैले यो क्वेसनलाई फेरि एकचोटि पढ्थेँ, माथिबाट सर हेर्दै आउँथेँ के के रहेछ त। क्वेसन नम्बर 14मा इन्भल्भमेन्टलाई डिनाइ गरिरहेको छ, क्वेसन नम्बर 15मा पाइरेसीलाई इराडिकेट गरेको छ, अनि क्वेसन नम्बर 15 म्याच हुने भने त्यो प्याराग्राफमा डिटेलमा आउनु पर्यो होइन। क्वेसन नम्बर 16 भने स्टेटले अथवा देशले पाइरेटहरूलाई युज गरेको छ। क्वेसन नम्बर 17 आज भोलिको मान्छेहरूको बारेमा कुरा आइरहेको छ। क्वेसन नम्बर 18 मान्छेहरूलाई पाइरेसीमा नफर्किनको लागि कसरी इन्करेज गरिँदैछ त भन्ने कुरा एक्सप्लेनेसन भइरहेको छ। क्वेसन नम्बर 19 भने यो सिपहरू चाहिँ जुन जहाजहरू हुन्छ तिनीहरू चाहिँ जमिनको नजिक नजिक रहनुपर्छ भन्छ भनेर भनेको छ। ओके, यति बुझ्नुभयो नि होइन।
यति बुझ्नुभयो भने राम्रो। ल, question number 20-21, which two of the following statement does the writer make about the inhabitants of the Mediterranean region भन्छ। इनहेबिटेन्ट्स अफ the Mediterranean भनेपछि त्यहाँको जनताको कुरा कहिले आउँछ, त्यसपछि आएर बल्ल क्वेसन नम्बर 20-21 हेर्नेछौँ। Question number 22-23, which of the following statement does the writer make about the piracy and ancient Greece? Okay, यो दुईवटा क्वेसन भने अलिकति अड रहेछ। जेनरली यिनीहरूले स्पेसिफिक प्याराग्राफलाई टार्गेट गरेको हुन्छ, यिनीहरूले क्याटेगोरी दिएको छ, तर यो अलिकति गाह्रो हुन्छ है, किनभने inhabitants of the Mediterranean region भनेर हेर्छौँ भने प्यासेजको हेडिङमा नै त्यो ठाउँको नाम छ भने त्यो ठाउँको मान्छेहरूको कुरा एकदम कमनली आउनेछ। सिमिलरली पाइरेसी र एन्सियन्ट ग्रिस हेर्छौँ भने पाइरेसीको बारेमा हो र एन्सियन्ट टाइमको पाइरेसीको बारेमा हो। ल, र यसो सोच्दाखेरि ग्रिसहरू पनि कमनली नै आउँछ होला, तर मेरो विचारमा यसरी प्यासेजमा हेर्दाखेरि ग्रिस भन्ने आफैमा त्यति साह्रै धेरै छैन। प्याराग्राफ ईतिर गएर बल्ल ग्रिसको कुरा आएको छ, तर त्यसपछि भने सिधै रोमको कुरा आएको छ। त्यहाँभन्दा अगाडि इजिप्ट छ, टर्की छ, ग्रिस भन्ने कम रहेछ। त्यसो भए यो चाहिँ यसको लागि की फ्रेज नपढ्दा नि हुन्छ। 22-23 को लागि, 20-21 को लागि पनि अप्सनहरू पढिरहेको एकदमै राम्रो है। जस्तै अप्सन नम्बर ए को use stolen vessels because they knew the area so well है, स्केप क्याप्चर भनौँ, paid for information, depend more on the sea than on farming, stored many of the goods in coves, यसरी है। Question number 22-23, as I said Greece भन्ने कुरा चाहिँ हाम्रो प्याराग्राफ ईमा मात्र भएको भएर मैले यसलाई चाहिँ अप्सन पढिनँ। हजुरहरूले आफूले पढेर अन्डरलाइन गर्दा रङ हुँदैन। म आफै भएको भए मैले अन्डरलाइन नै गर्न सक्थेँ, त्यो वेस्ट अफ टाइम चाहिँ होइन। हामीले एट सम पोइन्ट त्यसलाई अन्डरलाइन गर्छौँ, अहिले नगरेको मात्र हो। सो अब हामीहरूले अघि जस्तो की फ्रेज सर्च गर्दै आन्सर खोज्दै गर्न चाहिँ पाइँदैन, किनभने हामीसँग म्याच the paragraph छ। र म्याच the प्याराग्राफको प्रब्लम एउटा के हो त भन्दाखेरि यसको आन्सर कहाँनिर हुन्छ भन्ने कुरा केही ग्यारेन्टी हुँदैन। प्याराग्राफको first, second, third, last, middle जहाँ पनि हुनसक्छ है। सो हामीले सरर पढ्छौँ अनि यहाँनिर म्याच हुने केही कुरा आयो कि भनेर कम्पेयर गरेर हेर्नेछौँ। Okay, let's read paragraph A. तपाईँहरूले यसो गर्नुहोस्, मैले आफैले भने भिडियोमा स्किप गरेर एकैचोटि प्याराग्राफ ए भ्याएपछि कुरा गर्नेछु। सो मैले त्यही 5-10 सेकेन्डको एउटा कुनै ग्याप दिउँला, तर अभियसली मैले आफैले पनि त्योभन्दा अलिकति लामो समय लिएर पढ्छु होला है। तपाईँहरूले पज गर्नुहोस् जब पढेर भ्याउनुहुन्छ, अनि त्यसपछि आएर कन्टिन्यू गरौँला। ओके, मैले पढेर भ्याएँ, तपाईँहरूले पनि पढेर भ्याउनु भयो होला। यदि पढेर भ्याउनु भएको छैन भने पज गर्नुहोस् अनि आएर कन्टिन्यू गर्नुहोस् है। ल, क्वेसन नम्बर 14 को डिनायल अफ इन्भल्भमेन्ट भन्ने यहाँनिर आएर हेर्दाखेरि त्यस्तो केही कुरा आएको छैन। Details of how campaign to eradicate piracy was carried out भनेर भनेको छ। यहाँनिर एलिमिनेट पाइरेसी होइन, अन्डर the command of यो कुराहरू आएको छ। यसो हेर्दाखेरि सेक्सन ए होइन, प्याराग्राफ ए क्वेसन नम्बर 15 को आन्सर होला जस्तो छ, तर म अझै पनि 100% भन्न सक्दैन, मोस्टली because यसको डिटेल भन्ने वर्डले गर्दाखेरि यहाँनिर इन्फर्मेसन त आएको छ, अब कसले लिड गरेको भन्ने कुरा आएको, तर यसलाई साँच्चै नै डिटेल मान्ने हो त? इक्जाममा भएको भए यदि म आन्सर सर्टेन भएको भए डाइरेक्टली आन्सर सिटमा लेख्छु, अनस्योर भएको भए क्वेसन पेपरमा लेख्छु। यदि मैले यहाँनिर लेखेको छु भने म अनस्योर हो। Okay, whatever the case होइन, अब अहिलेलाई चाहिँ यत्तिकै छोडौँ। यसलाई यसो गर्दा नि भयो, म अनस्योर छु, सो मैले अहिलेलाई रातोमा लेखेर राख्छु, अहिले स्योर भएपछि ब्लूमा कन्भर्ट गरौँला। स्टेट्स युज अफ पाइरेट आएको छैन। People today commonly view pirate, people today commonly view pirate भन्ने मिलिरहेको छ। An image springs to most people's mind of a crew of misfits, daredevils and adventurers in command of a tall sailing ship in the Caribbean Sea भनेर भनेको छ। भनेपछि मान्छेले कस्तो इमेजिन गर्दो रहेछ त पाइरेटको बारेमा भनेर यहाँनिर क्लियरली आएको छ। त्यही भएर यसको आन्सर भने यो चाहिँ मेरो विचारमा 100% ए नै हो, म चाहिँ यो चाहिँ स्योर नै छु। Explanation of people not returning to piracy होइन है। Sailing vessel close to land त्यो पनि होइन।
क्वेसन नम्बर 20देखि 21 हुनसक्छ, एकचोटि त्यो हेरेर हेरौँ। युज्ड स्टोलन भेसल्स यो कुरा आएको छैन। Knew the area so well त्यो कुरा आएको छैन। पेड फर इन्फर्मेसन कुरा आएको छैन। Dependent more on the sea than on farming त्यो कुरा पनि आएको छैन। Store many of the goods on in coves त्यो कुरा पनि आएको छैन। ओके, ग्रिसको त झन् कुरै आएको छैन। Let's go back to the passage है। प्यासेजमा अब गएर प्याराग्राफ बी पढ्ने हो। यसमा आएर अलिअलि स्मार्ट हुँदा हुन्छ। तपाईँहरूले यदि सक्छु जस्तो लाग्छ भने होल प्याराग्राफ बी पढ्नुहोस्, तर प्याराग्राफ बी आफैमा आधी पेजको लेन्थको छ। तपाईँहरूलाई एउटा सेन्टेन्स पढ्दा गाह्रो हुन्छ भने होल प्याराग्राफ पढेर गर्न त गाह्रै हुने हो। तर जहिले पनि के बुझ्नुहोस् भन्दाखेरि डिटेललाई हामीले इग्नोर गर्न सिक्नुपर्छ। जस्तै हाम्रो प्याराग्राफ बीको सेकेन्ड लाइनमा एउटा फ्यारोको नाम छ होइन, त्यही सँगसँगै उसले कहिले राज गरेको अथवा जन्मेर बाँचेको भन्ने कुरा त्यस्तै केही होला। त्यस्तै तल पनि आएर 15th century भन्छ। यिनीहरूलाई के सोच्ने, मान्छेको नाम हो, उसको एज हो होइन, अनि समय दिएको छ, त्योभन्दा धेरै नसोचौँ है, डिटेलमा नजाऊँ, ओभरअल त्यसको म्यासेजमा जाऊँ। ओके, म भने फुल प्याराग्राफ पढ्छु, तपाईँहरूले फुल हाफ प्याराग्राफ पढ्दै ट्राई गर्दै के गर्नुहुन्छ भने गर्नुहोस्। एकचोटि के गर्नुहोस् भन्दा अडियोलाई पज गर्नुहोस्, अनि जब हजुरहरूले आन्सर सान्सर केही सिलेक्ट गर्नुभयो, ट्राई गर्नुभयो, त्यसपछि मेरो एक्सप्लेनेसन सुन्नु छ भने बल्ल कन्टिन्यू गर्नु होला है। ओके, तपाईँहरूले होपफुली पढेर भ्याउनु भयो होला। मैले पनि पढेँ, अनि मैले भने क्वेसनको की फ्रेजहरूसँग म्याच हुने अथवा क्लोज क्लोज हुने कुराहरूलाई प्याराग्राफमा हाइलाइट गरेको छु है। क्वेसन नम्बर 14 को डिनायल अफ इन्भल्भमेन्ट मैले त्यो भेटिनँ। क्वेसन नम्बर 15 को क्याम्पेन टु इराडिकेट त्यो कुरा आएकै छैन। Question number 16 states use of pirates त्यो कुरा नि आएको छैन। क्वेसन नम्बर 17 हामीले सल्भ गरिसक्यौँ। Question number 18 people were encouraged not to return to piracy त्यो कुरा नि आएको छैन। क्वेसन नम्बर 19 मा रहेको sailing vessels stay close to the land भन्ने कुरा छ। यहाँनिर यसरी हेर्ने भने few well known navigable routes that followed the coast line भनेर भनेछ होइन। यो सेन्टेन्स यहाँनिरको thus in the ancient world most were restricted to a few well known navigable route that followed the coast line भन्नुको अर्थ समुद्रको किनारको छेउछेउमा हिँड्थ्यो भन्छ यसले, क्लोज टु ल्यान्ड, त्यही नै कुरा हो। हामीहरूको आन्सर हुने भयो क्वेसन नम्बर 19 को लागि बी। क्वेसन नम्बर 20 21 आएर हेर्ने हो भने यसो हेर्दाखेरि उनीहरूको जस्तो यहाँनिर knowledge of the local area help the pirates to avoid retaliation once the state fleet arrived भनेर भनेको छ। Knowledge of the local area, knew the area so well अनि escape capture by the authorities अथवा रिटालिएसन, अभोइड रिटालिएसन, त्योसँग म्याच हुने भयो। हामीहरूको फर्स्ट आन्सर एउटा बी हुने भयो क्वेसन नम्बर 20 21। अनि यसो हेर्दाखेरि अहिलेलाई अप्सन डी पनि आन्सर हुनुपर्ने हो है। माथि के भन्छ, the inhabitants of these areas, these areas भनेको मेडिटेरेनियनमा कुरा हो है। The inhabitants of these areas relied heavily on marine resources भनेको समुद्रमा धेरै डिपेन्ड गर्छन्, एकदमै धेरै डिपेन्ड गर्छ भनेर भनेको छ प्यासेजले। त्यसको अनुसार डी राइट हुनुपर्ने हो, तर मोर देन अन फार्मिङ भनेर स्पेसिफिकल्ली त्यहाँनिर कुरा त गरिएको छैन, तर रिलाइड हेभिलीले चाहिँ त्यो इम्प्लाइ भने गर्छ। ओके, जस्ट यो पनि त्यही नै हो। म बी स्योर छु, बीलाई मैले अर्कै तरिकाले मार्किङ गरेको छु, डी अनस्योर छु, अहिले यसरी मार्किङ गरेको छु। यदि डी भन्दा बेटर अप्सन पछि पाउँदैन भने मेरो आन्सर डी रहनेछ, त्यति नै हो। प्याराग्राफ सी, ल प्याराग्राफ सी पनि हजुरहरूले एकचोटि आफैले पढ्नुहोस्, पढेर भ्याएपछि आएर यहाँनिर डिस्कस गरेर हेरौँला। प्याराग्राफ सीमा भने मैले हेरे अनुसार एउटा मात्र कुरा म्याच भइरहेको छ, त्यो हो states in the ancient world would make use of pirates। जस्तै के भन्छ, second millennia BC for governments to resort to pirate services भन्नुको गभर्मेन्टले पाइरेटको सर्भिस लिइरहेको छ, अथवा यहाँनिर जस्तै होइन, which state in the ancient world would use, यो चाहिँ ग्यारेन्टिड हाम्रो सी हुने भयो यसको आन्सर। सीको भने त्योभन्दा अरू कुनैमा म्याच हुन्छ जस्तो लागेको छैन, त्यही भएर मैले अब चाहिँ डी पढौँ अनि अघि जस्तै डी पढ्नुहोस्, पज गरेर भिडियो, अनि जब रेडी हुनुहुन्छ आएर कन्टिन्यू गर्नुहोला। ओके, यहाँनिर देखाए जस्तै हाम्रो जुन मैले हाइलाइट गरेको छु प्याराग्राफ डीमा, यो के हो त? Denial of involvement in piracy हो। सो हाम्रो क्वेसन नम्बर 14 को आन्सर डी हुने भयो। अब हामी भने प्याराग्राफ ईमा जान्छौँ। प्याराग्राफ ईमा जानु अघि हजुरहरूले एउटा के कुरा गर्दा हुन्छ भन्दा क्वेसन नम्बर 22, 23 को एकचोटि हेरेर गर्दा भयो है। अप्सनहरूलाई अन्डरलाइन गर्नुहोस्। मैले अघि नै भने जस्तै यहाँनिर क्वेसनमै ग्रिस भनेको थियो, अनि मैले यसरी सरर हेर्दाखेरि होइन हाम्रो A paragraph A, paragraph B, paragraph C, paragraph डीमा भने कहीँ पनि ग्रिसहरू देखिएको छैन। प्याराग्राफ ईमा भने ग्रिक आइरहेको छ। सो यसको आन्सर मोस्ट प्रोभाब्ली ईमा होला। त्यही भएर मैले अहिलेसम्म वेट गरेर बसिरहेको थिएँ। यसो गरौँ, अब एदेखि ई पढ्नुहोस् अनि एगेन अडियोलाई पज गर्नुहोस् अनि त्यसपछि आउनुहोस् है, के के होला त भनेर। ए को key phrase estimated very few people involve होइन, मान्छे एकदम थोरै इन्भल्भ भइरहेछ भन्छ। बीको इलियड एन्ड ओडिसी, अब यो एउटा कथाको नाम हो, it's not that important, तर नाम हो, की फ्रेज त्यति नै मात्र हाम्रो इन्ट्रेस्टको कुरा हो। Important officials occasionally took part भन्छ, तर हामीलाई चाहिँ इम्पोर्टेन्ट अफिसियल्सको कुरा हो। Attack on cities is unacceptable भनेर भनेछ। A favourable view of piracy अनि ग्रिक टेक्स्टको कुरा हो, टेक्स्ट भनेको लेखिएको कुराहरू। सो अब भने मैले प्याराग्राफ ई पढेर भ्याइसकेपछि क्वेसन नम्बर 14 to 19 मैले 22 to 23 गरेर भ्याएपछि बल्ल है, पहिला क्वेसन नम्बर 22, 23 गर्दै त प्याराग्राफ ई पढ्छु अनि वान्स प्याराग्राफ ई सकिन्छ म क्वेसन नम्बर 14 to 19 solve गर्छु। मैले प्याराग्राफ ई पढ्नु अगाडि एकचोटि फेरि मेरो की फ्रेजहरू हेर्छु। Estimated that very few people were involved after the Iliad and Odyssey were written होइन, important officials, attacks on cities, favourable view of piracy. भन्नुको अर्थ ईमा पाइरेसीलाई चाहिँ राम्रै तरिकाले राम्रो भनेर लेखिन्छ टेक्स्टमा। पाइरेटले सिटिजलाई एट्याक गर्ने डी, ठुल्ठुलो मान्छेहरू भनौँ होइन, यहाँ अफिसियल्स हो सरकारी जागिर गर्ने ठुल्ठुलो मानिसहरू। इलियाड र ओडिसी एगेन बुकको नाम भयो, कथाको नाम भयो है। अनि मान्छे एकदम कम मान्छे पाइरेसीमा इन्भल्भ भइरहेको छ भन्ने कुराहरू है। ल हेर्दै जाउँ के रहेछ त थर्ड लाइनमा है। Iliad and Odyssey, the ancient Greek writer Homer not only condones but praises the lifestyle and actions of pirates. Praises the lifestyle and actions of pirates भनेर भनेको छ। भन्नुको अर्थ favorable view of piracy is evident in certain ancient Greek text भनेको ट्रु भयो। को हो त certain ancient Greek text? Iliad and Odyssey होइन। इलियाड एन्ड ओडिसीमा के छ त? होमरले पाइरेटको लाइफस्टाइलहरूलाई प्रेज गरेको छ होइन, उनीहरूको एक्सनलाई पनि प्रेज गरेको छ। सो एउटा आन्सर हुने भयो ई। ओके, त्यस्तै गरेर हामीहरूले एट्याक अन सिटिजको कुरा गरे भेट्यौँ अनि एट्याक अन सिटिज हाम्रो डीमा छ। Every citizen regarded pirate attacks on cities as unacceptable भनेर भनेको छ। भन्नुको अर्थ सबै मान्छेहरूले होइन, सबै जनताले पाइरेट एट्याक चाहिँ सिटिजमा गर्दा, पाइरेटहरूले सिटीमा एट्याक गर्दाखेरि नराम्रो मानेका छन् भन्छ। तर यहाँनिर त्यस्तो कुरा आएको छैन है। सिटीमा एट्याक गर्दा पनि उनीहरूले ग्लोरिफाई गरिरहेको छन् पाइरेसीलाई। ओके, अरू पढ्दै जाउँ। इभन हाई ऱ्याङ्किङ मेम्बर्स भन्नुभयो, हाम्रो हाई ऱ्याङ्किङ मेम्बर्स चाहिँ important officials were not beyond engaging in such activities भनेको, were not beyond engaging in such activities भनेको अर्थ ठुल्ठुलो पदमा भएको मान्छेहरू पनि यस्तो कार्य गर्नलाई, पाइरेसी गर्नको लागि उनीहरूलाई नराम्रो थिएन, उनीहरूलाई त्यो नर्मल थियो है। So were known to occasionally take part in piracy चाहिँ ट्रु हुने भयो। क्वेसन नम्बर 22, 23 को आन्सर सी र ई।
20 to 23 सक्यो। म अब भने 14 to 19 मा जान्छु अनि 14 to 19 को लागि यसो लास्ट बाँकी रहेको कुराहरू पढेर सल्भ गर्छु। मेरो विचारमा 14 to 19 भने प्याराग्राफ ईसँग म्याच हुँदैन। ल हेर्दै जाउँ, एफ पो म्याच हुन्छ कि। अघि नै जस्तै पज गर्नुहोस्, रेडी भएपछि आएर कन्टिन्यू गर्नुहोला है। अझै पनि प्याराग्राफ एफ पढेर हेर्दाखेरि हाम्रो क्वेसन नम्बर 18 अथवा क्वेसन नम्बर 20, 21 मध्ये कुनै पनि कुराहरू म्याच भयो जस्तो लागेको छैन। हामीहरू प्याराग्राफ जीमा जाउँ है। यहाँनिर आएर क्वेसन नम्बर 15 को कुरा एसँग भन्दा बढी जीसँग म्याच भयो जस्तो लाग्यो। अघि नै यहाँनिर देखाए क्वेसनले भने जस्तै डिटेल्स भनेर भन्छ क्वेसनमा, अनि त्यो डिटेल्सहरू क्वेसनमा details of how a campaign to eradicate piracy was carried out भनेर भनेको छ। तपाईँहरूले यहाँनिर पढ्नुभयो भने डिटेलली उनीहरूले एक्सप्लेन गरेको छ उनीहरूले पाइरेट्सहरूसँग कसरी कम्ब्याट गरे त भनेर है। सो 15 को आन्सर अब भने ग्यारेन्टेड जी हो। Many were offered land in fertile areas located far from the sea instead of maritime menace, got productive farmers that further study a long term solution. Okay, यहाँनिर पनि अर्को कुरा आएछ है, पाइरेटहरूलाई कतिलाई मारे होइन भने कतिलाई चाहिँ उनीहरूले के गरे त ल्यान्ड प्रोभाइड गरे, ल्यान्ड प्रोभाइड गरेर खेती गर्नलाई लगाए so that they don't return to piracy है। त्यो अनुसारले हाम्रो 18 को आन्सर पनि जी हुने भयो। अब यो सबै पढियो गरियो अनि यसो हेर्दाखेरि डी भन्दा बेटर अप्सन हाम्रो क्वेसन नम्बर 22, 21 को लागि के होला जस्तो छैन। अनि हामीले 14 को लागि डी, 15 को जी, 16 को सी, 17 को ए, 18 को जी, 19 को बी लिएको छौँ, 20, 21 को लागि बी र डी लिएको छौँ भने 22, 23 को लागि सी र ई लिएको छौँ। होपफुल्ली यो चाहिँ हजुरहरूलाई हेल्पफुल थियो होला। यदि हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। यदि तपाईँहरूलाई कुनै पनि अरू प्यासेजको एक्सप्लेनेसन अथवा पिटी, आइएल्स, स्याटको कुनै पनि स्पेसिफिक टाइप अफ भिडियो हेर्नु छ भने कमेन्ट गर्नुहोस्। हस्, धन्यवाद।